You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा थप 235 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकमा राष्ट्रिय एकता आवश्यक, प्रधानमन्त्री शेरबहादुर देउवा। इज्जत छाडेर माओवादी सरकारमा बसेको टिप्पणी, अध्यक्ष केपी ओली। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार 235 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7885 PCR परीक्षणका क्रममा 224 जना र 1199 एन्टिजेन परीक्षणका क्रममा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,594 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 212 संक्रमित निको हुँदा हालसम्म 8,11,958 जना निको भएका छन्। हाल नेपालमा 4,879 सक्रिय संक्रमित आइसोलेसन र 103 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा राष्ट्रिय एकता आवश्यकता रहेको बताउनु भएको छ। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा शुक्रबार काठमाडौँको सुन्दरीजल स्थित बीपी संग्रहालयमा आयोजित कार्यक्रममा देउवाले अहिले संघीय संरचना अवलोकन गरेको भन्दै उनले 7 प्रदेशबीच एकता आवश्यक भएको बताउनु भएको हो। उहाँले अहिलेको मेलमिलाप भनेको 7 प्रदेशबीचको एकता भएको जिकिर गर्नुभयो। नेपाल संघीय राज्य सञ्चालन प्रणालीमा गएको तथा देशले समावेशी सहभागिताको मर्म आत्मसात गरेको उहाँको भनाइ छ। उहाँले संघीयताका बारेमा मानिसमा अझै पनि संशय पैदा भइरहेको, मुलुकलाई एकबद्धता गर्न कांग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्ने धारणा राख्नुभयो।
मेलमिलाप अहिलेको मेलमिलापको फरक यस कारण छ कि अहिले नेपाल संघीयता गएको छ, समावेशी समानुपातिक उसमा नेपाल गइसकेको छ। त्यसैले यो संघीयतामा गएको नेपालमा विभिन्न जात जाति धर्म सम्प्रदायको बिचमा मेलमिलाप जरुरी छ। त्यसैको आधारमा नेपालमा राष्ट्रिय एकता पनि जरुरी छ। त्यसै कारण चाहिँ अहिले विभिन्न जात जाति आदिवासी सबैको बिचमा जो संघीयता भएको छ, संघीयताले यदि हामीले सफल किसिमले संघीयता चलाउन सक्यौँ भने राष्ट्रिय मेलमिलापलाई पनि राष्ट्रिय एकता पनि बलियो पार्नेछ। र अहिलेको बेलामा अहिलेको आयाम राष्ट्रिय एकताको आयाम सबै संघीयतामा गएको नेपाललाई एक जोड्ने हो, अझ मजबुत बनाउने हो, अझ एकता राष्ट्रिय एकता कायम गर्दै सबैको अधिकारलाई सुरक्षित पार्दै अझ सबैको अधिकारका साथै राष्ट्रिय एकता बढाउनु पर्नेछ। त्यस मानेमा सबै आज जो सङ्घहरू छ, 7 प्रदेशहरू छ, त्यो 7 प्रदेशको बिचको एकता अति आवश्यक छ। 7 प्रदेशबाट नेपालको राष्ट्रिय एकतालाई पनि मजबुत गर्नु छ। यस मानेमा आजको मेलमिलाप भनेको 7वटा प्रदेशमा 7वटा सङ्घमा मेलमिलाप हो। त्यसैको आधारमा राष्ट्रिय एकता पनि गर्ने कुरा हो, बनाउने कुरा हो। यस मानेमा आयामहरू फरक भएका छन्, तर राष्ट्रिय एकताको आवश्यकता हिजोको भन्दा पनि अझ बढी छ मलाई लाग्छ। यो संघीयता भएको देशमा सबै सङ्घहरूको बिचमा एकता जरुरी छ। त्यसैले राष्ट्रिय एकतालाई अगाडि बढाउनेछ भन्ने लागेको छ मलाई। अरू मलाई धेरै केही भन्नु छैन। अहिले बीपी कोइराला देशमा हुनुभएको छ, त्यस बेलाको परिस्थिति अहिलेको परिस्थिति भिन्न भएको छ। आज महाराज बीपी कोइराला भएको भए पनि उहाँले राष्ट्रिय एकता मेलमिलापको परिभाषा अवश्य नै हिजोको भन्दा उहाँले फरक पार्नुहुने थियो भन्ने लाग्छ मलाई। त्यस कारणले अहिलेको जो वास्तविकता हो, वास्तविकता यो हो, अहिले नेपाल संघीयतामा छ। त्यो संघीयतामा गइसकेका नेपालका जो 7वटा प्रदेश छ, त्यो प्रदेशको बिचको एकता अति आवश्यक छ। त्यसले चाहिँ नि राष्ट्रिय एकतालाई मजबुत गर्न सक्छ। राष्ट्रिय मेलमिलाप, सङ्घीयताको बिचमा मेलमिलाप जरुरी छ। यस मानेमा आज राष्ट्रिय एकताको लागि सबै प्रदेशको बिचमा मेलमिलाप, सबैको अधिकारहरूको सुरक्षितका साथसाथ नेपालको एक राष्ट्रिय एकता बलियो बनाउने काममा लागोस्। मानिसमा शङ्का छ यो सङ्घीयता नेपाल खलल पर्ने हो कि राष्ट्रिय एकतालाई भन्ने कुरा, यसलाई हाम्रो पार्टीले नै यसको नेतृत्व लिएर राष्ट्रिय एकता अझ बलियो बनाउँछौँ। हामीहरू राष्ट्रिय मेलमिलाप अझ बलियो बनाउँछौँ।
कार्यक्रममा प्रधानमन्त्री देउवाले बीपी संग्रहालयमा रहेको बीपी गणेशमान लगायत नेताहरूको शालिगमा माल्यार्पण गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले इज्जत छाडेर माओवादी सरकारमा बसेको टिप्पणी गर्नुभएको छ। शुक्रबार भक्तपुरमा स्वदेश फर्किएका नेपालीहरूको प्रतिनिधित्वमूलक राष्ट्रिय भेलालाई सम्बोधन गर्दै ओलीले इज्जत छाडेर माओवादी आफ्नो नेतृत्वको सरकार र अहिलेको काङ्ग्रेस नेतृत्वको सरकारमा बसेको टिप्पणी गर्नुभएको हो। एमाले इज्जत साथ सरकारमा र अहिले प्रतिपक्षमा बसेको भन्दै उहाँले एमाले आफ्नो नीति कार्यान्वयन गर्न र गलत नीतिको विरोध गर्ने बताउनुभयो। ओलीले मुलुक अनावश्यक हिंसाको चपेटामा परेको कारण नै नेपालीहरू विदेशिन बाध्य भएको धारणा राख्नुभयो। उहाँले मुलुकको विकास गर्न एमाले चेतना जगाएको जिकिर गर्नुभयो। नेपाललाई विकासको बाटोमा अघि बढाउन नेपालीहरू पनि जिम्मेवारी हुनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष ओलीले आफ्नो नेतृत्वको सरकारले देशमा थुप्रै विकासका काम गरेको र त्यसलाई सहन नसक्ने आफूहरूले नै सरकार ढालेको बताउँदै एमाले मुलुकको विकासको यात्रालाई विचलित नहुने स्पष्ट पार्नुभयो।
अलिकति इज्जत छोड्ने हो भने त कहिल्यै पनि सरकारबाट हट्न नपर्ने अवस्था छ। जस्तो प्रचण्डजीहरू हट्नुहुन्न, म हुँदा पनि उहाँहरू सरकारमै हुनुहुन्छ, काङ्ग्रेस हुँदा पनि सरकारमै हुनुहुन्छ, अर्को हुँदा पनि सरकारमै हुनुहुन्छ। अलिकति इज्जत छोड्यो भने त जहिले पनि सरकारमा बस्न पाइने खालको इज्जत साथ मात्रै कि सरकारमा हुन्छ कि प्रतिपक्षमा हुन्छ, कि आफ्नो नीति कार्यान्वयन गर्छ कि गलत नीतिका विरुद्ध लड्छ र आफ्नो नीति कार्यान्वयन गर्ने तरिका बनाउँछ। अनावश्यक हिंसाको चपेटामा पर्यो, गाउँमा बसिसक्नु अवस्था भएन, कि गलत क्रियाकलापमा लाग्नै पर्ने कि भाग्नै पर्ने, दुईटा मात्रै विकल्प रहँदा हामीले घर छोडेर पहिले सहरतिर सदरमुकामतिर हाम फाल्यौँ, त्यहाँ पनि सुरक्षित भएन। त्यसपछि राजधानीतिर हाम फाल्यौँ, त्यहाँ पनि सुरक्षित भएन। त्यसपछि हामी विदेशतिर हाम फाल्यौँ, जहाँ अलिकति सुरक्षित भयो। यसबाट एउटा खेतबारी बाँझा किन रहे भन्दा रोजगारी नपाएर भन्दा पनि हिंसाको चपेटामा बाँझा रहे। नेकपा एमाले जगाएको हामी गर्न सक्छौँ विकास, हामीले गर्नुपर्छ भन्ने कुरा हो। नेपाल गरिब छ, धनी कसले बनाउँछ भन्दा हामी हरेकले भन्नु परेको छ, म बनाउँछु। बाहिर गएर नेपाल बन्दैन, रेमिटेन्स ल्याएर नेपाल बन्दैन, नेपाल बनाएर नेपाल बन्छ। कतार रेमिटेन्सले बनेको होइन, हामीले बनाएको हो। नेपालीहरू बाहिर गएर कतार बन्द रहेछ, नेपाल बन्द रहेनछ। हामी बाहिर गयौँ, हामीले श्रम गऱ्यौँ, हामीले सहर बनायौँ, हामीले बिल्डिङ बनायौँ, हामीले बाटा बनायौँ, हामीले गगनचुम्बी भवनहरू बनायौँ, हामीले ब्रिजहरू बनायौँ, हामीले नक्कली नहरहरू बनायौँ, हामीले उधम मचायौँ, थुप्रै कुरा गऱ्यौँ। दुनियाँले आश्चर्य मान्ने खालका संरचनाहरू हामीले बनायौँ, तर हाम्रो देश त बनेन।
ओलीले नेपाल जस्तो देश छाडेर काम गर्ने विदेशिनुपर्ने बाध्यताको अन्त्य गर्न जरुरी रहेको धारणा राख्नुभयो।
डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो। एकपटक डायबिटिज तपाईको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ। तपाई पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने हामीले लिएर आएका छौँ डायबिटिज प्लस। यो फुड सप्लिमेन्ट भएकोले तपाईहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईलाई कमजोरको अनुभव गराउँदैन, शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईलाई हेल्दी राख्न पनि मद्दत गर्दछ। डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9843102030।
नेपाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको लक्ष्य र उद्देश्य जनता मात्र नभएर जनता मात्र भएको बताउनु भएको छ। शुक्रबार नेकपा एकीकृत समाजवादी र साध्यबहादुर भण्डारी नेतृत्वको राष्ट्रिय जागरण परिषद नेपालबीच पार्टी एकता घोषणा कार्यक्रममा अध्यक्ष नेपालले आफ्नो उद्देश्य चुनाव नभएर जनता र जनताको समस्या भएको बताउनु भएको हो। उहाँले जनताको समस्या समाधानका लागि आफ्नो पार्टीको अग्रपंक्तिमा उभिने जिकिर गर्नुभयो। उहाँले छलफल र परामर्शको आधारमा पार्टीले सही निर्णय गर्ने बताउनुभयो। अध्यक्ष नेपालले अहिले एकीकृत समाजवादी पार्टीप्रति आकर्षण बढेको भन्दै यसको थप उत्साहित बनाएको जिकिर गर्नुभयो।
अहिले हामी जुन राजनीतिक यात्रामा अगाडि बढेका छौँ, त्यो राजनीतिक यात्रालाई हामीले भनेका छौँ जनतादेखि जनतासम्म। कसै कसैले त्यसलाई भन्ने गर्दछन् चुनावदेखि चुनावसम्म। हामी भन्दैनौँ, किनभने हाम्रो उद्देश्य भनेको चुनाव होइन, हाम्रो लक्ष्य भनेको चुनाव होइन। हाम्रो उद्देश्य लक्ष्य जनता हुन्, जनताका समस्याहरू हुन्, जनताका पीर मार्गहरू हुन्, युवाले भोग्नु परेका समस्याहरू हुन्। नयाँ पुस्ताले, पुरानो पुस्ताले, आम जनताले, मजदुरले, किसानले, निम्न पुँजीपति वर्गले, मध्यम वर्गले, यी सबै समुदायले, बौद्धिक समुदायले, या समाजका विभिन्न वर्ग र तहका जनताले भोगिरहेका समस्याहरूलाई हामी आफ्नो समस्याको रूपमा लिने गरेका छौँ। ती समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा, समस्यासँग आत्मसात हुने सन्दर्भमा, समस्यालाई उजागर गर्ने सन्दर्भमा, समस्यालाई समाधान गर्ने सन्दर्भमा, समाजको ध्यान आकर्षित गर्ने कुराको सन्दर्भमा हामी अग्रपङ्क्तिमा उभिनेछौँ। तर हामी सन्तुलित नीति लिएर अगाडि बढ्नेछौँ, किनभने हामी जिम्मेवार राजनीतिक दल हुनेछौँ र जिम्मेवार राजनीतिक दलले सन्तुलित नीति लिएर अगाडि बढ्यो भने समाजको सबै हिस्साको विश्वास जित्न सक्दछ। गलत कुराको विरोध पनि गर्ने, तर विरोध पनि बडो तरिका र भाँति पुर्याएर गर्ने जिम्मेवार राजनीतिक दलको कर्तव्य त्यो हुन्छ। यस अर्थमा राजनीतिको यो लामो यात्रामा म आफै अग्रपङ्क्तिमा उभिएको योद्धामध्ये एउटा पर्दछु। हामी वादे वादे जायते तत्त्वबोधमा विश्वास गर्दछौँ। छलफल, बहस, परामर्शबाट सामूहिकताको आधारमा कमिटी प्रणालीलाई अवलम्बन गर्दै हामी एउटा सही निर्णय र निष्कर्षमा पुग्दै अगाडि बढ्न चाहन्छौँ र त्यसको निम्ति अहिले हामी जुन हिसाबले अगाडि बढिरहेका छौँ, यसबाट जुन हामीले रेस्पोन्स प्राप्त गरिरहेका छौँ, जिल्ला जिल्लाका धेरैभन्दा धेरै युवाहरू, अरू राजनीतिक दलहरू हाम्रो पार्टीमा समाहित भइरहनु भएको छ। यसले हामीलाई उत्साहित बनाइरहेको छ। राष्ट्रिय राजनीतिमा यसले तरङ्ग पैदा गरेको छ। विभिन्न राजनीतिक दलहरू अझै आकर्षित भइरहेका छन्।
कार्यक्रममा राष्ट्रिय जागरण परिषद भण्डारीले आफू सदैव राष्ट्रिय हितको पक्षमा लाग्ने व्यक्ति भएकोले एकीकृत समाजवादीमा आएको बताउनुभयो। उहाँले एमसीसीको चालबाजीलाई अब नेपाली जनताले बुझ्नुपर्ने धारणा राख्नुभयो।
तपाईलाई थाहा छ कि यो एमसीसी भनेको देशलाई इराक वा देशलाई अफगानिस्तान बनाउने एउटा कुटिल साम्राज्यवादी चालबाजी थियो। तर यो चालबाजीलाई चारैतिरबाट निष्कर्षमा पुगाएर देशमा 22औं 21औं शताब्दीमा सुरु गरेको अमेरिकाको जुन खालको युद्ध नीति छ त्यसलाई भित्र्याउने चालबाजी नेपालमा भइरहेको छ। हामी त्यसमा विरोधमा छौँ। मुद्दालाई सम्बोधन गर्ने र तपाईँको जाने जनताका जनजीविकाका मुद्दालाई सम्बोधन गर्ने भनेर जुन नयाँ पार्टी गठन भएको छ, यसका घोषणापत्रहरू सबै हामी हेरिसकेपछि यो मात्रै एउटा सच्चा वामपन्थीहरूको र देशभक्तहरूको पार्टी बनाउन सकिन्छ, क्रान्तिकारीहरूको पार्टी बनाउन सकिन्छ, बन्छ। त्यसकारण चाहिँ नि हामी यसमा समाहित हुने, हामी यसमा चाहिँ एकीकरण भएर मुलुकको चाहिँ एउटा समृद्धिको यात्रा सुरु गर्ने, वामपन्थीहरूको इच्छा र आकाङ्क्षाहरू जुन पहिलादेखि गाँसिएर साँचिएर बसेका छन् त्यसलाई सम्बोधन गर्ने हैसियतले हामी यस पार्टीमा समाहित हुने निर्णय गरेका छौँ।
भण्डारीले केही वर्षअघि राष्ट्रिय जनमोर्चामा र एमालेमा पनि हुनुहुन्थ्यो। तर एमाले एमसीसीको पक्ष लिएको भन्दै असन्तुष्ट भण्डारीले गत वर्ष जागरण परिषद गठन गर्नुभएको थियो। सरकारले निर्वाचन आयोग सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको यही पुस 14 गते बसेको बैठकले गरेको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न पनि सैद्धान्तिक स्वीकृति प्रदान गरिएको जानकारी दिनुभयो। त्यस्तै सुर्खेत जिल्लाको साबिकका लेक फर्सा, काफलकोट र लेक पराजुल गाविसको जग्गा प्रशासन सम्बन्धी काम मालपोत तथा नापी कार्यालय मेहलकुना सुर्खेतलाई हस्तान्तरण गरी सेवा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरिएको उहाँले बताउनुभयो। बैठकले नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्मा यही पुस 18 देखि 30 गतेसम्म घर बिदामा रहनुहुने भएकोले बलाधिकृत रथी बालकृष्ण कार्कीलाई नेपाली सेनाको कार्य मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने पनि निर्णय गरेको छ। मन्त्री कार्कीका अनुसार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका नेपाल कृषि सेवाका वरिष्ठ माटो विज्ञ डाक्टर गंगादत्त आचार्यलाई सार्क कृषि केन्द्र ढाकामा वरिष्ठ कार्यक्रम विज्ञ पदमा काम गर्न काजमा खटाइने निर्णय भएको छ। यस्तै बैठकले टाकोटर लामाजुरा सडक खण्डको ट्र्याक खोल्न सोलुखुम्बु जिल्लाका सोलु दुधकुण्ड नगरपालिका 8-2 मा रहेको राष्ट्रिय वन क्षेत्रभित्रका 2.57 हेक्टर वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका नेपाल कृषि सेवा वरिष्ठ माटो विज्ञ डाक्टर गंगादत्त आचार्यलाई सार्क एग्रिकल्चर सेन्टर ढाकामा सिनियर प्रोग्राम स्पेसलिस्ट पदमा काम गर्न काजमा खटाउने। निर्वाचन आयोग सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। तमु लोसारको अवसरमा पुस 15 गते बिहिबार सार्वजनिक बिदा दिने यो कार्यान्वयनमा गइसकेको छ। सुर्खेत जिल्लाको साबिक लेख फर्सा, काफलकोट र लेख पराजुल गाविसहरूको जग्गा प्रशासन सम्बन्धी काम मालपोत तथा नापी कार्यालय मेहलकुना सुर्खेतलाई हस्तान्तरण गरी सेवा सञ्चालन गर्न स्वीकृति दिने। नेपाली सेनाका प्रधान सेनापति श्री प्रभुराम शर्मा मिति 2078-9-18 देखि मिति 2078-9-30 सम्म घर बिदामा रहनुहुने भएकोले बालाधिकृत रथी बालकृष्ण कार्कीलाई नेपाली सेनाको कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। टाक्टोर लामाजुरा सडक खण्डको ट्र्याक ओपन गर्न सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 2 मा रहेको राष्ट्रिय वन क्षेत्रभित्रका 2.57 हेक्टर वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने। चिकित्सा शिक्षाको स्नातक तहमा चीन लगायतका मुलुकमा भर्ना भएका विद्यार्थीहरूको हकमा बाँकी रहेको अध्ययन, प्रयोगात्मक अभ्यास, इन्टर्नसिप पुरा गर्न सैद्धान्तिक स्वीकृति दिने। आदिकवि भानुभक्त जन्मस्थल विकास समितिको अध्यक्ष पदमा भानुचार तनहुँ निवासी श्रीराम पन्त र कार्यकारी निर्देशकको पदमा भानुचार तनहुँ निवासी श्री शङ्कर राणाभाटलाई नियुक्ति गर्ने।
मन्त्रिपरिषदको बैठकले चिकित्सा शिक्षाको स्नातक तहमा चीन लगायतका मुलुकमा भर्ना भएका विद्यार्थीका हकमा बाँकी रहेको अध्ययन, प्रयोगात्मक अभ्यास वा इन्टर्नसिप पूरा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। आदिकवि भानु जन्मस्थल विकास समितिको अध्यक्ष पदमा तनहुँ जिल्ला भानु 4 का ऋषिराम पन्त र कार्यकारी निर्देशकको पदमा सोही ठाउँका शङ्कर राणाभाटलाई नियुक्त गर्ने निर्णय गरेको कार्कीले जानकारी दिनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले मुलुकको समग्र परराष्ट्र नीतिको अवस्थाको अध्ययन सहितको प्रतिवेदन तयार गर्न उपसमिति गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले मुलुकको परराष्ट्र नीतिका सम्बन्धमा हालसम्म प्रस्तुत प्रतिवेदन, कार्यान्वयन अवस्था र सुधार गर्न पर्ने विषयवस्तुबारे छलफल र अध्ययन गरी प्रतिवेदन प्रस्तुत गर्न परराष्ट्र नीति छलफल उपसमिति गठन गर्ने निर्णय गरेको हो। उपसमितिमा पुष्पा भुसाल, डाक्टर दीपक प्रकाश भट्ट, लीलादेवी सिटौला सहितको समितिमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका कम्तीमा एक एक जना सदस्य रहने सभापति पवित्रा खरेल निरौलाले जानकारी दिनुभयो। उपसमितिले परराष्ट्र नीतिमा छुट भएका सच्याउन र प्राथमिकता निर्धारण गर्न पर्ने विषय यकिन गरी राय सुझाव पेश गर्नेछ। बैठकमा मुलुकको कूटनीतिक कमजोर रहेको धारणा राखेका थिए। सांसद भीम रावलले भारतले नेपालको सीमा मिच्दा पनि सरकार मौन रहेको बताउनुभयो। उहाँले मन्त्री फेरिने बित्तिकै राजदूत फेरिने क्रममा रोकिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै सांसद दिव्यमणि राज भण्डारीले राजदूत र महावाणिज्य दूत नियुक्त सम्बन्धी मापदण्डलाई समयानुकूल परिमार्जन गरिनुपर्ने र मुलुकको कूटनीतिक नीतिलाई बलियो बनाउनुपर्ने धारणा राख्नुभयो।
अब हाम्रा सिमाना मिचिएका अवस्थामा छन्। अहिले पनि भर्खरै कुरा आएको छ, भारतले महाकाली नदीको नाम फेरेर हाम्रो भूभाग जुन लिम्पियाधुरा लिपुले कालापानी अतिक्रमणमा पारेको थियो, त्यो एकदम स्थायी रूपमा आफ्नो भित्र पार्यो भनेर बाहिरबाट आएको छ। हाम्रो परराष्ट्र मन्त्रालय पनि बोल्दैन, परराष्ट्र मन्त्रीजी पनि बोल्नुहुन्न। यसको कारण के हो त भने हाम्रो कुटनीति कमजोर छ र हाम्रो कुटनीति राष्ट्रहितको संरक्षणको लागि त्यो अग्रसर भइहाल्ने त्यो स्तरको कुटनीति छैन। परराष्ट्र नीतिमा समस्या छ। हामी आफ्नो देशको हितमा, आफ्नो स्वाधीनता, आफ्नो हितको संरक्षणको लागि पनि बोल्न हिचकिचाउँछौँ। हाम्रो कुटनीतिको स्तर त्यहाँ छ भन्ने कुराको यो सङ्केत हो। त्यसकारण मैले यो कुरा किन कोट्याएको भने राजदूत, महावाणिज्य दूत आदि नियुक्ति गर्दा त्यहाँ एउटा कानुनी दृष्टिकोणबाट जुन निर्देशिका, नियमावली आदि इत्यादि छन्, ती निर्देशिका नियमावली त फिर्ता गर्ने, के गर्ने, सुविधा दिने, यसो गर्ने, उसो गर्ने प्रशासनिक कुराहरू भयो। तर हाम्रो कुटनीतिमा समग्र रूपमा यसको पुनरावलोकन बेला बेलामा जुन भएको छ, ती पुनरावलोकन भएका छन्, हामीले पनि दस्तावेज पढ्यौँ। तर त्यसलाई कार्यान्वयन गर्ने सम्बन्धमा जो जो मन्त्री फेरिए त्यसपछि सबैले देखाउनको लागि अब एउटा नयाँ मापदण्ड बनाउने, यो यस्तो कुराको कुनै अर्थ हुँदैन। र अघि यहाँ मान्य सदस्यहरूले भन्नुभयो जस्तै हामीले कूटनीतिक नियोगमा पठाउने भने त राष्ट्रको हितको साधना गर्ने, त्यो देशको प्रतिनिधित्व गर्ने व्यक्ति हो नि त्यो। अनि एउटा मन्त्री फेरि राजदूत पनि फेरि, यो व्यथितिलाई चाहिँ बन्द गर्नुपर्छ। यो बन्द नगर्ने हो भने यो कूटनीतिक क्षेत्र पनि देशभित्र जसरी चाहिँ यो आफ्नो सत्ता पद स्वार्थको लागि जे पनि गर्ने हाम्रो खराब प्रवृत्ति मौलाएको छ, यो कूटनीतिक क्षेत्रमा पनि यो हुनु भनेको के हो भने अन्ततः आजको प्रतिस्पर्धी विश्वमा विभिन्न दृष्टिकोणबाट राज्य एकदमै कमजोर हुने र हाम्रो अहिले कूटनीतिक क्षेत्रको हामीले केही वर्ष र यताको तुलना गऱ्यौँ भने त्यसमा कुनै सुदृढीकरण, त्यसमा अझ प्रभावकारिता भन्दा पनि त्यो युवानुकूल काम गर्न नसक्ने अवस्थामा पुगेको जस्तो आभास हुन्छ।
नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध, द्विपक्षीय बहुपक्षीय कूटनीति आयामहरूबारे अनु हासिल गरी मुलुकको प्रतिनिधित्व सक्ने क्षमता भएका कतिजना छन्? आज रिजल्ट हेर्नुभयो भने तपाईँहरूका जुन तरिकाले रिपोर्ट आउनुपर्ने, यही निर्देशिकाको अन्तर्गत भएका रिपोर्टहरू आउनुपर्नेहरू पनि रिपोर्टहरू पनि पेस भइरहेकाहरू हामी यहाँ देख्दैनौँ। सम्पादन गर्नुपर्ने कुराहरूमा के सम्पादन गरिरहेको छ? It is more like यो कतिपय पोलिटिकल अपोइन्टीका मान्छेहरू र सेमी रिटायरमेन्ट हुन हुन लागेका मान्छेहरू चाहिँ जो चाहिँ राजदूत भएर जानुहुन्छ, उहाँहरूको निम्ति it's like more like it is a old age home, एउटा चाहिँ रिटायरमेन्ट होम जस्तो भएको चाहिँ कुनै चाहिँ कार्यान्वयन हुन नसकेका कामहरू, हुन नसकेको कुराहरूको चाहिँ गुनासोहरू चाहिँ आइरहेको देखिन्छ। अब एउटा नियुक्ति हुँदाको बखत कुनै अन्तर्राष्ट्रिय वा विदेशी सहायताको सञ्चालित गैर संस्था कार्य नभएका, आज हामीले हिस्ट्रीमा हेऱ्यौँ भनेदेखि एनजिओ चलाइरहेका विदेशका कन्सुल जनरल भएर चाहिँ यहाँ बसिरहेका व्यक्तिहरूलाई पनि नियुक्ति भएको देख्यौँ। अब भन्नुहोला कि लास्टमा राष्ट्रपतिले नियुक्ति गर्ने बेला चाहिँ उहाँहरूले चाहिँ छोडिसकेको थियो, राजीनामा गरिसकेको थियो भन्ने कुरा गर्नु होला, तर यस्ता चिजहरू पनि हामीले देखेको छौँ। त्यो तपाईँहरूकोमा राम्रोसँग ज्ञान छ। ल अर्को लाभको पद धारणा गरी वा नगरी विदेशी राष्ट्रले नियुक्त गरेको जिम्मेवारी कार्यरत व्यक्तिले सोबाट अवकाश लिएको 10 वर्ष पुरा भएको। विदेशी भन्नाले यसमा यो भेग छ, विदेशी राष्ट्रले चाहिँ लगानी गरेका सङ्घ संस्था र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा यहाँ मौन छ के हो?
बैठकमा परराष्ट्र मन्त्रालयमा सचिव भरतराज पौडेलले राजदूत र महावाणिज्य दूत नियुक्त सम्बन्धी मापदण्डका बारेमा जानकारी गराउनु भएको थियो। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले ट्रान्सफर्मरहरूमा समस्या आएका कारण बिजुली गइरहेको समस्या भइरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घिसिङले विद्युत सप्लाई नपुगेर बत्ती जाने समस्या नभएको र ट्रान्सफर्मरहरूमा समस्या आएका कारण बिजुली गइरहेको समस्या भइरहेको बताउनु भएको हो। उहाँले पानी परेका बेला ट्रान्सफर्मरहरूमा समस्या देखिएको र अहिले उक्त समस्या समाधान भइसकेको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा अब 9वटा सब स्टेसन थपिने भएकोले उक्त सब स्टेसन बनिसकेपछि दीर्घकालीन रूपमा उपत्यकामा 2000 मेगावाटको विद्युत सप्लाई गर्न सक्ने उहाँले बताउनुभयो। जाडो बढेपछि काठमाडौँ उपत्यकामा विद्युतको बेलुकाको पिक लोड अहिले करिब 1700 मेगावाट र बिहान करिब 1550 देखि 1600 मेगावाट पिक लोड भइरहेको उहाँको भनाइ छ। उहाँले अप्पर तामाकोशी आइसकेपछि बिहान र बेलुकाको पिकलाई सहज भएको बताउनुभयो।
देशभित्र सबैतिर देखिएको समस्या होइन, काठमाडौँ मात्रै हो। यो सप्लाईको कारणले कुनै समस्या होइन। सप्लाई नपुगेको हुनाले हामीले आपूर्ति नभएको पनि होइन। काठमाडौँभित्र सबै ठाउँमा यो समस्या आएको पनि होइन। केही लिमिटेड ठाउँहरूमा चाहिँ यो समस्या आएको थियो। वास्तवमा हाम्रो विद्युतको बेलुकाको पिक लोड चाहिँ अहिले करिब 1700 मेगावाट र बिहानको करिब 1550 देखि 1600 मेगावाट पिक लोड आइरहेछ। त्यसमा हामीले सप्लाई गर्न सकि नै रहेछौँ, त्यसमा कुनै समस्या होइन। केही नपुगमा हामीले केही इम्पोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो कालीकण्ठ के अरे अप्पर तामाकोशी आइसकेपछि पिकिङको लागि पनि बेलुकाको पिक र बिहानको पिकलाई पनि हामीलाई धेरै सहज भएको छ। र हामीलाई इम्पोर्ट चाहिँ पिक टाइममा भन्दा पनि हामीले अफ पिक टाइममा केही बढी गर्छौँ। हामीले यो हाम्रो पिकिङ हाइड्रोको चाहिँ हामीले पानी जम्मा गर्नको लागि कालीगण्डकी, मर्स्याङ्दी र अप्पर तामाकोशी लगायतको पानी हामी जम्मा गर्छौँ र पिक टाइममा हाम्रै पावर प्लान्टहरूबाट पिकिङ चाहिँ हुन्छ। त्यो भएको हुनाले हामीलाई अलि विगत वर्षहरूभन्दा धेरै नै सहज छ। तर यो काठमाडौँमा यो जाडो बढी लगत्तै लोड बढ्नु त स्वाभाविक हो, लोड बढ्छ नै। लास्ट इयरभन्दा करिब 80 देखि 100 मेगावाट चाहिँ काठमाडौँको लोड बढेको छ। यो अचानक आएको पनि होइन, बिस्तारै आएको हो। तर त्यो पानी पर्नुभन्दा एक दिन अगाडि चाहिँ अचानक हाम्रो ठाउँ ठाउँमा लोडहरू चाहिँ अनएक्सपेक्टेड रूपले पनि बढ्यो। त्यसले गर्दाखेरि हाम्रो सिस्टममा के हुन्छ भने सबस्टेसनबाट फिडरहरू निस्किन्छ। एउटा सबस्टेसन हाम्रो काठमाडौँभित्र धेरै सबस्टेसनहरू छन् जसले काठमाडौँभित्रको लोडलाई सप्लाई गरिरहेको हुन्छ। त्यो सबस्टेसनबाट निस्किएको धेरै फिडरहरूमध्ये त्यो फिडरहरूमा पनि धेरै ट्रान्सफर्मरहरू हुन्छन्। काठमाडौँ उपत्यकामा मात्रै करिब 3700 देखि 3800 ट्रान्सफर्मरहरू छन्। त्यो ट्रान्सफर्मरहरू बाट हाम्रो आम उपभोक्तालाई सप्लाई हुन्छ। यदि फिडरमै समस्या आएको छ भने 8-10 वटा 10-20 वटा ट्रान्सफर्मरमा अफ हुने, ट्रान्सफर्मर अफ हुने समस्या हुन्छ भने फिडरभन्दा चाहिँ ट्रान्सफर्मरमा मात्रै एउटा ट्रान्सफर्मर ओभरलोडिङ भयो भने त्यो ट्रान्सफर्मरले दिने 20-30 वटा घरलाई समस्या पर्छ। अहिले चाहिँ मेजर समस्या अस्तिको पानी परेको बेलामा ट्रान्सफर्मरहरू ओभरलोड भएको समस्या, जुन वितरण ट्रान्सफर्मर घरको नजिकै अगाडि राखेको ट्रान्सफर्मरले हामीले 50-60 वटा पनि दिएको हुन्छ, 20-30 वटा पनि त्यो लोड हेरेर दिइरहेका हुन्छौँ। अब अचानक त्यो 200 केभिएको ट्रान्सफर्मर भनेको।
उहाँले केही स्थानमा त्यहाँका बासिन्दाहरूले सब स्टेसन बनाउन नदिएकोले पनि समस्या आउने गरेको बताउनुभयो। सुन तोलामा 600 रुपियाँले बढेको छ। छापावाला सुन प्रति तोला 92,700 रुपियाँ कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यसैगरी तेजाबी सुन प्रति तोला 92,200 रुपियाँ पुगेको छ। लगातार 3 दिन सुनको भाउमा गिरावट भएपछि शुक्रबार उकालो लागेको हो। चाँदीको भाउ बढेको छ। यस दिन चाँदी तोलामा 15 रुपियाँले उकालो लागेर 1260 रुपियाँ पुगेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा थप 235 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकमा राष्ट्रिय एकता आवश्यक, प्रधानमन्त्री शेरबहादुर देउवा। इज्जत छाडेर माओवादी सरकारमा बसेको टिप्पणी, अध्यक्ष केपी ओली। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.